के तपाईले सवारी चालक अनुमति पत्र नभएको व्यक्तिलाई आफ्नो सवारी साधन चलाउन दिँदै हुनुहुन्छ? सावधान, यो कानुनी कुरा ख्याल गर्नुहोला। यो कानुनी कुरा ख्याल गर्नु भएन भने भविष्यमा यहाँले दुःख पाउन सक्नुहुन्छ, कानुनी कारबाही भोग्नुपर्ने हुन सक्छ। फर इक्जाम्पल, समाजमा घटिरहेको घटनाको कुरा गरौँ। हामीले आफ्नो छोराछोरीलाई अथवा अन्य साथी दाजुभाइलाई सवारी चालक अनुमति पत्र नहुँदा पनि आफ्नो सवारी साधन जस्तै गाडी, बाइक चलाउन दिइरहेका हुन्छौँ। यदि कुनै भवितव्य परी लाइसेन्स नभएको व्यक्तिले सवारी साधन चलाई पैदल यात्री अथवा बाटोमा हिँडिरहेको कुनै मानिसलाई ठक्कर दिई सो मानिसको मृत्यु हुन पुगेमा जसले सवारी साधन दियो त्यो सवारी साधन दिने मान्छेलाई कुनै कारबाही, कैद सजाय हुन्छ कि हुँदैन? अवश्य पनि यदि तपाईँले सवारी चालक अनुमति पत्र नभएको व्यक्तिलाई आफ्नो सवारी साधन दिएर त्यस्तो सवारी साधन चलाउने व्यक्तिले कुनै मानिसलाई ठक्कर दिएर सो मानिसको मृत्यु हुन पुगेमा सवारी साधन दिने मानिसलाई पनि कैद सजाय हुन्छ। सवारी साधन दिनेलाई 2 वर्षसम्म कैद हुनेछ भनेर कानुनी व्यवस्था गरेको छ। यो सम्बन्धी कानुन चाहिँ यहाँहरूले अध्ययन गर्नको लागि नेपालको सवारी तथा यातायात व्यवस्था ऐन 2049 हेर्नुपर्ने हुन्छ र यो ऐन चाहिँ यहाँहरूले नेपाल कानुन आयोगको वेबसाइटमा गएर डाउनलोड गरेर पढ्न सक्नुहुन्छ।